सिन्धुलीमा प्रहरीको हिरासतमा श्रीकृष्ण विकको मृत्यु भएको सम्बन्धमा जिज्ञासा राख्नु भएको रहेछ। सोका लागि सम्माननीय अध्यक्षज्यू मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस घटनाका सम्बन्धमा छानबिन समिति गठन भई प्रतिवेदन प्राप्त भएको र निज श्रीकृष्ण विकको पोस्टमार्टम रिपोर्टमा "Opinion regarding cause of death is the finding are consistent with that of death due to suicidal hanging" उल्लेख भएको र हिरासतमा रहँदा प्रहरीले कुनै किसिमको शारीरिक एवं मानसिक यातना दिएको पुष्टि नभएको भनी प्रतिवेदनमा उल्लेख भएको छ। छानबिन समितिबाट प्राप्त अन्य सुझाव तथा सिफारिस नेपाल प्रहरी प्रधान कार्यालय र जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा कार्यान्वयनका लागि पठाइसकिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र जस्तै सामाजिक धार्मिक रूपमा संवेदनशील तथा जातीय भेदभावसँग सम्बन्धित मुद्दाहरूको प्रभावकारी सम्बोधन गरी पीडित मैत्री एवं विश्वासयोग्य बनाउन नेपाल प्रहरीभित्र दलित सेल कार्यान्वयनमा ल्याइएको छ। धन्यवाद।
प्रश्न, पूरक प्रश्न सोध्नुहोस् मान्य।
सम्माननीय अध्यक्षज्यू मार्फत माननीय मन्त्रीज्यूलाई मेरो पुरा प्रश्न यस प्रकार छ। मन्त्रीज्यू, हिरासतभित्रै न कुर्सी छ न टेबल छ, 7 फिट अग्लो सानो झ्यालमा दुवै हातले कसरी पुगेर बाँध्दछ? गलेको कपडाले कसरी ह्याङ्गिङ सुसाइड हुन्छ? यो त अपराध ढाकछोप गर्ने भन्दा अरू केही होइन भन्ने छ। मन्त्रीज्यू, यसमा के भन्नुहुन्छ? धन्यवाद।
मान्य मन्त्रीज्यू।
मान्यज्यू, धन्यवाद प्रश्नको लागि। यसको लागि हामीले इन्भेस्टिगेसन गर्नको लागि पनि हाम्रो डिआइजी लेभलबाट तपाईँको छानबिन समिति गठन गरेको थियौँ र डिआइजी लेभलको प्रतिवेदनको आधारमा नै हामीले यो पुष्टि गरेर अहिले यो प्रतिवेदनको आधारमा मैले हजुरलाई उत्तर दिइरहेको छु हजुर। त्यही भएको हिसाबले मेरो विचारमा अब यसलाई पनि हामीले अझै राम्रोसित मान्यज्यूले भनेको अनुसारमा यसमा हाम्रो मन्त्रालयको ध्यान आकर्षण भएको छ र यसलाई अझै पनि हामीले एकदम सिरियसली यसलाई अझै पनि हामीले हेरेर मान्यज्यूलाई फेरि खबर गरौँला। धन्यवाद।
अब मान्य मन्त्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु।
धन्यवाद।